हेलो एन्ड नमस्ते, म समीप, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल समीप। आज म तपाईहरुलाई विन्डोज 10 मा डेस्कटप आइकनहरु यदि तपाईको हाइड भएको छ भने ती हाइड भएका डेस्कटप आइकनहरुलाई कसरी सो गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। आशा छ यो भिडियो तपाईलाई मन पर्नेछ। विशेष गरेर विन्डोज 10 चाहिँ लेटेस्ट भर्जनको विन्डोज भएको कारणले सबै मान्छेले चाहिँ फ्लुएन्ट रूपमा चाहिँ विशेष रूपमा चाहिँ चलाउन जानिसकेको अवस्था छैन। सो यस अवस्थामा यदि डेस्कटपको आइकनहरू चाहिँ हाइड भएको छ भने त्यो अवस्थामा कसरी इनेबल गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई सिकाउँछु। अब लागौँ हामी कम्प्युटरको स्क्रिनतर्फ। सबैभन्दा पहिले तपाईको डेस्कटपमा कम्प्युटरले दिएको जुन विन्डोजमा डिफल्ट रूपमा रहने डेस्कटप आइकनहरू छ कि छैन भन्ने कुरा चाहिँ त्यो ध्यान दिनुपर्ने हुन्छ। अब मैले यहाँ चाहिँ स्क्रिनमा हेर्दाखेरि यहाँ चाहिँ दिस पिसी अथवा कम्प्युटर भन्ने आइकन छैन, त्यस्तै गरेर रिसाइकल बिन भन्ने चाहिँ छैन, कन्ट्रोल प्यानल भन्ने छैन, त्यस्तै गरेर युजर भन्ने छैन। भन्नुको मतलब मेरो डेस्कटप आइकनमा चाहिँ मेरो डेस्कटपमा चाहिँ डिफल्ट रूपमा रहने आइकनहरू, डेस्कटप आइकनहरू हाइड भएको छ। यस अवस्थामा कसरी सो गर्ने त? सो गर्नको लागि सबैभन्दा पहिले तपाईले खाली स्क्रिनमा तपाईको स्क्रिनको इम्पिटी एरियामा चाहिँ राइट बटन क्लिक गर्नुहोस्। राइट बटन क्लिक गरिसकेपछि यहाँ चाहिँ लास्टमा पर्सनलाइज भन्ने अप्सन छ, पर्सनलाइज अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसके फेरि लेफ्ट साइडमा चाहिँ यहाँ थिम्स भन्ने अप्सन छ, थिम्समा क्लिक गरेर यहाँ चाहिँ डेस्कटप आइकन सेटिङ भन्ने छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। डेस्कटप आइकन सेटिङमा क्लिक गरिसकेपछि यहाँ चाहिँ डेस्कटप आइकनहरू छ जो चाहिँ विन्डोजले डिफल्ट रूपमा दिएको हुन्छ, विन्डोजको डिफल्ट रूपमा डेस्कटपमा रहने गर्दछ। यहाँ चाहिँ पाँचवटा आइकनहरू छ, तपाईलाई आवश्यक छ भने यी सबै आइकनहरूलाई चाहिँ तपाईले स्क्रिनमा देखाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यहाँ चाहिँ मैले पाँचवटा आइकनलाई नै चेकबक्स लगाउँछु र एप्लाई गर्दैछु। एप्लाई गरिसकेपछि ओके गर्नुहोस्। अब यसलाई क्लोज गरौँ हामी। यति गरिसकेपछि हाम्रो स्क्रिनमा network, recycle bin, this PC, control panel, त्यसै गरेर युजर चाहिँ आइकन सो भएको छ। आशा छ यो भिडियो तपाईलाई मन पर्नेछ। मन पर्यो भने हाम्रो च्यानललाई जरुर सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।